हेर्नुहोस् त, यो ठ्याक्क बाहिरको बिरयानी जस्तै छ होइन कि छैन दाइ? यस्तै हुन्छ होइन?
छ।
अनि तपाईँहरूले चाहिँ रमजानको मिनिङ थाहा छैन होला होइन? अब चाहिँ हामीले सिरियस मजाक नलिकन हामी रमजानको बारेमा एक्सप्लेन गर्छौँ होइन? जुन त्यो हुन्छ नि जादुगर बाबा ढक्कन खोल्ने गुलुलुलु गुलुलु गर्ने।
ओ जिन भनेको साथीहरू अलादिनका चिराग। तपाईँले चिराग गर्नुभएको यस्तो यस्तो गर्नुपर्छ अनि निस्किन्छ नि।
ला दाइ, अनि यो आलु थियो त हाल्नै बिर्सेछु।
आलु चाहिँ किन हाल्नु?
यो यस्तो थियो कि तपाईँलाई आलु मनपर्छ भने तिन तिन दुई पिस हाल।
ल छोडिदिए, नहाल, छोडिदिए, नहाल आलु।
होइन होइन, यो आलु हाल्यो भने नि कोही आयो भने नि मासुको ठाउँमा आलु हालिदिँदा नि हुन्छ नि त। यो मासुको बदला
र साथीहरू यो चाहिँ उहाँहरूको लागि आलु स्पेसली, जो चाहिँ भिडियो हेर्नुहुन्न, भिडियो स्किप गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ आलुको पनि व्यवस्था गरेको छौँ।
आलु पनि छ, आलुको व्यवस्था गरेको।
जसरी तपाईँहरू भिडियो हेऱ्यो भनेर अथवा सब्सक्राइब गरे भनेर, सब्सक्राइब गर्नुहुन्न, भिडियो हेर्नुहुन्न हेऱ्यो भनेर हो, उहाँहरूलाई पनि मासु भनेर आलु दिनु साथीहरू।
अनि जुन तपाईँले बिरयानी मसला थियो नि, यो हामीले चाहिँ एडभर्टाइजमेन्ट चाहिँ गरेको होइन, तर यो करेन्टको मैले युज गरेँ। यसमा चाहिँ तपाईँको यसको
करेन्ट त एकदम फेमस छ साथीहरू, एकदम फेमस छ। हेर्नु करेन्ट भनेको चाउचाउ करेन्ट लाग्छ खाए पनि, अनि बुझिहाल्नुभयो करेन्ट त लाग्छ, जता पनि करेन्ट लाग्छ। यो करेन्टवाला मसालाले पनि करेन्ट लाग्छ साथीहरू।
यो चाहिँ बिरयानी मसला यसमा पिसेको हुन्छ होइन। अब तपाईँहरूले अब यसको फुल भिडियो चाहनुहुन्छ भने बिरयानीको हामीले कमेन्ट गर्नु, यदि कमेन्ट आयो भने चाहिँ हामीले सिरियल्ली होइन सामानको क्वान्टिटी, क्वालिटी र के के हाल्नुपर्छ सबै हामी दिन्छौँ। फिलहाल चाहिँ हामीले करेन्टको युज गरेका छौँ।
यो भिडियोमा यदि 50वटा कमेन्ट आयो बिरयानीको रेसिपी भनेर नि साथीहरू, 50वटा आयो भने हामी अर्को भिडियोमा हजुरहरूको लागि सबै सुरुदेखि स्टेप बाई स्टेप सबै गर्नेछौँ भिडियो।
अब हेर्नु है त,
तर कमेन्ट हान्नु पर्यो, किनकि हेर्नु तपाईँले कमेन्ट हान्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, त्यही हिसाबले नि गर्ने, बजेट हाम्रो हाई गइहाल्छ, त्यसको लागि भिडियो पनि चल्नु पर्यो होइन।
अब बिरयानीलाई थोरै हामी
तपाईँहरू बुझ्नुहुन्छ स्थिति हजुरको यो दिन दुनियाँ केले चल्दैछ, यो संसार कसरी अगाडि बढ्दैछ, सबै यसले अब बुझ्नु पर्यो। यो भएन भने त हामी पनि त लाचारै छौँ नि।
अनि म के भन्दै थिएँ भने नि, अब हामीले यसमा पानी हालिनौँ, तपाईँले देख्नुभयो होला कि हामीले मसला मात्र पानी हाल्यौँ। यसमा पानी किन हालेनौँ भन्दाखेरि चाहिँ यो हामीले दम बिरयानी बनाएको, यो दम बिरयानीमा चाहिँ हामीले पानी हाल्यौँ भने यो ज्वाउलो जस्तो हुन्छ क्या, खिचडी जस्तो। त्यही भएर हामीले पानी बिना हालेको। हामीले यसमा मेन पोइन्ट भनेको बिरयानी बनाउनु गाह्रो छैन, तर हामीले आगोमा चाहिँ ध्यान दिने हो होइन। म यसमा आगोको फ्लेम पुरै कम गरेँ, किन चुलो चाहिन्छ भन्दाखेरि तपाईँले यहाँबाट थाहा पाउनुहोस्। यो हामीले कोइलाको आगोमा पाक्छ क्या। यो ठ्याक्कै यो आधा घन्टा पाकेपछि यो चामल हालेपछि यो जुन छ नि 50% पाकेको भात, भात त नभनौँ, यो त 280 रुपियाँ किलो खालको चामल पो हो त।
चामल साथीहरू हामीले फ्लेक्स पनि गरेको होइन 280को चामल भनेर साथीहरू होइन। मतलब कहिले पनि हामी यति महँगो महँगो सामानहरू खान्छौँ होइन, महँगो महँगो खानेकुरा खान्छौँ, महँगो महँगो यो ज्याकेट भनेको 5000को साथीहरू लाउँछौँ होइन, जे पनि यो चस्मा भनेको 3300को होइन, मेरो मोबाइल भनेको 47,000को। कहिले फ्लेक्स गर्दिनौँ साथीहरू, फ्लेक्स अहिलेसम्म कहिले गरेकै छैनौँ। यत्रो ठुलो मान्छे तर घमण्ड छैन साथीहरू, कहिले फ्लेक्स गर्दै गर्दिनँ।
अब बिरयानी बनाउनु मेन छ, यो पाक्दै गरोस् त हामी थोरै गफ गरौँ है त बिरयानी बनाउनुलाई।
तपाईँहरू चाहिँ साथीहरू फ्लेक्स नगर्नु होला कुनै पनि चिज, जे छ त्यसमै खुसी बस्नु होला, सन्तुष्टि, सन्तुष्ट सरी आफू मनमा एकदम खुसी बस्ने, जे छ त्यसमै रमाउने साथीहरू, जे छ त्यसमै रमाउने, यो गर्छु त्यो गर्छु, किनकि मान्छेको इच्छा नै त्यसको समस्याको कारण हुन्छ, तर इच्छा बिना मान्छे पनि हुन सक्दैन। अब कति बेला हामी भेट्ने? अब कति बेला भेट्ने?
अब उनीहरूलाई भनौँ न के के चाहिन्छ बिरयानी बनाउनुलाई।
ल ठिक छ, बिरयानी बनाउनु के के चाहिन्छ हामी अर्को भिडियोमा भन्नेछौँ साथीहरू। अब बिरयानी पाकिसकेपछि हजुरहरूलाई हामी भेट्नेछौँ।
अब आधा घन्टा पछि होइन होइन, हामी यो पाकिसकेपछि चामल लाउँदाखेरि चाहिँ हामी भन्छौँ।
अब यो पाक्ने बेलामा, अब चामल लाउने बेलामा हजुरहरूलाई भेट्नेछौँ। त्यति बेलासम्मको लागि तपाईँ प्रतीक्षा नगर्नुहोला, प्रतीक्षा त हामी गर्छौँ, किनकि हामीलाई पो वेट गर्नु पर्यो।
प्रतीक्षा पहिला गइसक्यो तपाईँको एक्स
ओइ हो कहिले कोही हो?
दुईटा नानी भइसक्यो हो।
र फाइनली साथीहरू आधी घन्टा भइसकेको छ। अब हामी आधी घन्टापछि के गर्न जाँदैछौँ?
अब हामी मासु चेक गर्छौँ पाकेको छ कि छैन, हेरौँ है त।
ल
हाम्रो जस्तो हुनुपर्ने थियो नि त्यस्तै छ, हेर्दा पाकिसकेको जस्तो देखिन्छ, तर कतिपय अवस्थामा चिकन कुनै कुनै चाहिँ अब अलिक कलिलो हुन्छ नि त, होइन के जेपिटी कलिलो हुन्छ नि त, अनि कलिलो छ भने सुत्यो भइहाल्छ।
ढिट हुन्छ नि त, अलि ढिट हुन्छ, ढिट कलिलोवाला चाहिँ छिटै उयो गइहाल्छ।
तर हामी एउटा चेक गर्छौँ क्या, एउटा चिकन लिउँ है त, लिउँ होइन, यहाँ राखौँ, यहाँ हेर्नु त, यो ठ्याक्क पाकेको हुनुपर्छ। यो एटलिस्ट यो पाकिसकेको छ, हेर्नुभयो हो, यसको मतलब यो वेल कुक छ होइन।
वेल कुक्ड, कुक होइन, इङ्ग्लिस लागेको थियो साथीहरू। साथीहरू मेरो बहिनीलाई 12मा इङ्ग्लिस लागेको थियो, यो पनि जानकारी गराएँ मैले।
ए मैले ल पढायो, म नेपाली हो, म इङ्ग्लिसमा पास किन गर्नु, म नेपाली हो गाइस, तपाईँहरू कमेन्ट गर्नु, नेपाली भएर हामीले इङ्ग्लिसमा पास गर्ने। अनि हामीले चाहिँ थोरै यो चिकन निकाल्छौँ, थाहा छ किन? किन भन्दाखेरि सबै मुनि राख्यौँ भने नि सबै चामलमा नपुग्नु सक्छ कि, थोरै हामी निकाल्छौँ आधा। यो निकाल्यौँ, यो आलु पनि मजाले पाएको है त। अनि यो ठ्याक्क अलिकति चिकन यसमा छोड्ने, अनि यसरी फैलाइदिने यसलाई, अनि यहाँ राख्यौँ। अनि यहाँबाट थोरै हामी,
हो, तपाईँहरू जसरी झुटो कुराहरू फैलाउनुहुन्छ नि त्यसरी नै फैलाउने भनेको।
अनि यहाँबाट हामी थोरै यो एक्सको आँसु जुन थियो नि ठ्याक्कै थोरै यो लिने। हामीले थोरै फुड कलर चाहिँ रङ फेरेको थियो नि त्यसले, अब यसले पनि रङ फेर्दैन है, फेर।
ऊ ऊ ऊ हेर्नुभयो साथी, हेर्नुभयो साथीहरू, हेर्नुभयो रङ कस्तो फेरो।
अब यो थोरै किन लियौँ भन्दाखेरि नि, अहिले हामी जुन गार्निसिङ गर्छौँ नि, जुन हामी राख्छौँ नि चामल, त्यसमा थोरै ए हामी बालेनको फ्यान हो, बालेन आइडल हो म।
हनी सिंह पनि भन्दै हुनुहुन्छ, हनी सिंह पनि नचरी आपाना। ए
अब यो भात, यो सानो चिनो भात होइन, यो नेपालीले 10 दिन खान्छ यो पैसाको भात, साँच्ची हो। यो भातको खुबी के हो थाहा छ? यो एकअर्कासँग टाँसिन्छ, जसरी तपाईँको एक्सहरूसँग टाँसिन्छ नि, यो चाहिँ टाँसिँदैन।
मलाई लाग्दैछ साथीहरू यो भात भनेको अथवा यो चामल भनेको कोरोनाको कालमा बनाएको, कोरोना जति बेला आएको थियो त्यति बेला बनाएको थियो, अनि टाँस्दैन होला त्यो सोसियल डिस्टेन्स, सामाजिक डिस्टेन्स है साथीहरू।
अब यसलाई हामीले लिन्छौँ। अब अलिक यो यसमा आएन कि, अब यसरी खनाइदिउँ। अब यहाँ यो टाँसिँदैन, यो एक्सलाई कस्तो टाँसिन्छ यसले प्रेजेन्टसँग, यो चाहिँ टाँसिँदैन नि, फेरि यसको खुबी यही हो। यो अलिक तातो तातो रहेछ, यसमा हामीले
गरम ही गरम ही बेन, गरम ही गरम ही बेन, बहन गरम ही गरम ही।
आधा भात हाल्ने, आधा हाल्ने है त। हामीले दुई स्टेप गर्दैछौँ नि त, कसै कसैले 3-4 स्टेप गर्दा नि म धेरै क्वान्टिटीमा चाहिँ, हामीसँग 1 किलो मात्र हो। यो 1 किलो चामलको हेर्नु त कति धेरै हुन्छ, किन भन्दाखेरि यो यताउता होइन, त्यो इन्डियन गेट चामल हो क्या,
इन्डियन गेट चामल, ओ सरी, इन्डियन गेट चामल, Gateway of India.
कम्पनीको हो। हजुर, यो हामीले यति हाल्यौँ, यसलाई ठ्याक्क यसलाई यसरी गरिदिने, ठिक छ। अनि यो गरेपछि हामीले थोरै यो जुन अघिको प्याज थियो नि फ्राई गरेर आएको हो, त्यो प्याजले यसरी छरिदिने। यसले हामीलाई फ्लेभर दिन्छ क्या, किन भन्दाखेरि चामलकै माथि राख्यौँ भने सबै चामलको फ्लेभर जाँदैन नि त, त्यही भएर स्टेप बाई स्टेप आयो।
हो, माया छरे झैँ हामीले प्याज पनि माथि छरिदिएको छौँ है साथीहरू। तपाईँहरू पनि माया छर्नु होला, राम्रो वाला माया, दाजु बहिनीको माया साथीहरू।
अनि यो जुन अघिको मसला थियो नि, हामीले थोरै हालेको थियौँ अघि त्यो गर्दाखेरि चाहिँ। अनि यो चाहिँ यो जुन मसला छ नि गाइस, यो करेन्टको जुन पनि युज गर्दा भयो, तर बिरयानी मसला चाहिँ एटलिस्ट हुनु पऱ्यो, यसमा चाहिँ स्पेसियल हुन्छ क्या अलिकति। अनि यो चाहिँ महँगो पनि हुन्छ अरू मसला हुन्छ। यसमा हामीले कति हाल्ने भन्दाखेरि आफूले कतिको मसलादार खानु छ त्यही अनुसारले, हामी अलिक कम खान्छौँ त्यही भएर हो। यति हाल्यौँ होइन। हामीसँग चाहिँ
एकदमै एकदमै हामी खानुपर्छ साथीहरू, एकदमै एकदम खानुपर्छ हामी बिरयानी।
एकदमै अहिले हामी इफ्तारीमा यस्तो बिरयानी खाने हो कि यस्तो खाने। अनि यो जुन हामीले अलिकति थोरै एक्सको यो यादको आँसु जुन थियो नि, त्यो थोरै यसरी छरिदिने। हामीसँग अहिले अलिकति हामीले बिना प्लानको खाएको नि त यो बिरयानी। अनि त्यो धनियाँ पात अलिक पाएन हाम्रो हटिया पनि।
साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो बहिनी कति काली छ, म कति गोरो छु यहाँ हेर्नु साथीहरू।
अनि यस्तो क्या उ त्यो भयो, धनियाँ चाहिँ अलिक पाएन होइन, धनियाँ हालेको झन् अलिक मिठो हुन्थ्यो।
ए
अनि यो जुन हालिसकेपछि चाहिँ अब हामीले यो पनि उब्रे, ए सरी अलिकति पहिलोचोटि भ्लग हो कि, पहिलोचोटि भ्लग हो, मासु हाल्नु पर्थ्यो क्या पहिला चाहिँ।
अलि जोस जोसमा अलि आए।
मासु चाहिँ हाल्ने अलिकति मात्र भयो के भने पहिलोचोटि हो नि त। अब तपाईँहरूले अलिकति सपोर्ट गर्नु भने चाहिँ हाम्रो भ्लग आउनु सक्छ, फुड भ्लग होइन त। हामी अलिक पछि उतो पनि गर्ने होइन, खाएको भिडियो मुकबाङ, तपाईँको मुकबाङै छ त दाइ, मुकबाङ गर्नु।
मुकबाङ मुकबाङ, ए मुकबाङ भनेको त्यो मुख बाङ्ने बाङ होइन क्या, मुकबाङ भनेको नि खाएको खाएको मुखमा खाएको खाए।
अनि त्यो त जसरी बिहेमा गएर खानुहुन्छ नि, जे त्यो कति धेरै खानुहुन्छ होइन, तपाईँ बिहेमा खानै जानुहुन्छ होइन, अरूलाई लाग्छ भ्लग गर्न जानु, तर खानु गएको मलाई पो थाहा।
हो, अस्ति मैले अनिसको दिदीको बिहेमा खाएको थिएँ, के गर्न जान्छ होइन, तर धेरै दुःख लाग्यो, छिटो आइहालेँ कि अनिसले चित्त दुखायो। सरी अनिस, त्यसको लागि सरी ल। अनिसको फ्यामिलीलाई पनि एकदम सरी, बस्न सकिनँ, बस्न त मन थियो धेरै, तर केही कारणले गर्दा अब तपाईँहरूलाई थाहा छ बस्न सकिनँ, त्यसको लागि मैले माफी चाहेँ, सरी अनिस। तेरो चित्त त दुखेको छैन नि अनिस? र अनिसको मम्मी बाबा पनि, अङ्कल आन्टी पनि जतिजना हेर्दै हुनुहुन्छ सबैजना अनिसको रिलेटिभ्सहरू, सरी अनिसको के अनिसको रिलेटिभ्सहरू जतिजना पनि फ्यामिली हुनुहुन्छ, परिवार सबैजनाले सरी, बस्न सकेन, नत्र पुरै म भ्लग बनाउँथेँ।
यो अनिस दाको त कुरा कहाँबाट आयो
ल
भन्नु नि त, म त्यहाँ कुण्डली मारेर बस्नु गएको थिएँ भनेर। अनि यो जुन उब्रेको थियो नि, हामी यो खनाइदिन्छु। यो हेर्नु नि, यसको चामल खुबी हेर्नु नि, यो एक्स कस्तो एक्सहरूसँग कस्तो, तर यो टाँसिँदैन क्या, जतिसुकै गर्नु यस्तो गरे पनि यो टाँसिँदैन। यसले सबै हाल्ने, किन भन्दाखेरि पैसा लागेको छ नि, सबै हाल्ने, एकदम हाल्ने, एकदम अहिले सबै पुसेर हालिदिने गाई।
एकदम एकदम साथीहरू, एकदम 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 हाल्नुपर्छ साथीहरू, एकदम एकदम एकदमै।
त्यो मेरो डायलग। अनि यो हालिसकेपछि चाहिँ अब फेरि अर्को स्टेपमा पनि हामीले यही गर्ने, यो प्याजको जुन यो यसरी गरिदिउँ, यतिको नि गर्दा म त हात पोल्दैन मेरो त, म त पकाइरहेको छु नि त। अनि यो प्याज यसरी छरिदिने। हामी चाहिँ धनियाँ पात भएको अझै राम्रो हुन्थ्यो, तर हामीले पाउन सकिनौँ होइन। अब अलिकति बजेट पनि लो, अब मार्केट जानु पर्यो, 200को तेल हालेर को जान्छ होइन त्यो।
हेर्नु त, 10 रुपियाँको धनियाँ लिन 200को तेल खर्च गरेर जानु, तपाईँ भन्छु स्वाभाविक कुरा हो। अब एकछिनको लागि 20 रुपियाँको चिया हेलिकप्टरमा जानु, हुन्छ, यो सम्भव छ?
सम्भव छ कि, तर हामीसँग बजेट छैन।
मतलब त्यही भन्न खोजेको, बजेटै नभएर सम्भव नभएको।
अनि यो मसला चाहिँ फेरि अलिकति स्टेपमा हाल्यो। यो मसला हो क्या मेन फ्लेभर आउने भने, किनभने मासु भात खाने भइगयो त, बिरयानी मसला नै हो मेरो।
अब यो कति घन्टामा पाक्छ?
यो दही ठ्याक्क 10 मिनट हामी पस्केर खान्छौँ, किनकि पाकिसक्यो, हामीले दम मात्र लाउने।
ल
अब यो जुन छ नि यो, अब यो मसला पनि हाल्दिनँ।
दम
म चाहिँ हातको युज गर्छु, किन भन्दाखेरि मेरो हात सफा पनि छ गाइस, अनि म पुरा हातले पनि युज गर्छु। हामी गाउँघरभन्दा हामीलाई जस्तो त्यस्तो हामी देखावटी गर्दैन क्या, जे हो त्यही देखाउने हो नि दाइ। तर म खाना चाहिँ मिठो बनाउँछु नि दाइ। तपाईँलाई कस्तो लागिरहेको छ आज तपाईँ घरमा बिरयानी पाक्दैछ, कस्तो लागिरहेको छ?
मिठो पकाउँछ, खाना पाक्दैछ मिठो होइन साथीहरू। तर एउटा कुरा भन्छु, मेरो मम्मी भन्दा पनि मिठो चाहिँ मेरो बहिनीले नै खाना पकाउँछ। अब ऊ छेउमा छ भन्ने बित्तिकै मैले उसको तारिफ गरेको होइन, तर मैले रियल भनेको। मेरो घरमा जसलाई नै सोद्धा हुन्छ, तर हाम्रो फ्यामिलीदेखि लिएर जुन परिवारै छ नि, जति रिलेटिभ सबैमध्ये सबभन्दा मिठो चाहिँ मेरो बहिनीले पकाउँछ, किनकि मैले सबैको प्रायः जसो खाएको छु नि त। त्यो कारणले मेरो बहिनी भएको कारणले चाहिँ मैले भन्न, अरूले पनि मिठो पकाउँछ, तर उसको भनेको अब थ्योरी पनि छ, अलि थ्योरी अलि नलेज बढी छ, अनि प्र्याक्टिकल पनि नलेज छ। त्यो कारणले थ्योरी प्लस नलेज, अब दुइटै प्र्याक्टिकल र थ्योरी दुइटै भने खतरा हुन्छ नि।
भयो त बिरयानी तपाईँलाई म धेरै नै दिन्छु, 2 पिस कि 2 पिस धेरै नै दिन्छु कि भयो क्या।
दुई पिस हो त्यो, यो दुई पिसको नाटक थियो क्या साथीहरू। के पकाउनु यसलाई आउँदैन, यसलाई पकाउनु, चुप चुप, यसलाई पकाउन आउँदैन के, दुई पिस अलिक बढी दिन्छ भनेर मात्र हो साथीहरू, केही आउँदैन।
मलाई थाहा छ दाइ, तपाईँ मेरो तारिफ गर्ने मान्छे छैन।
कुनै दिन नुन धेरै हालिदिन्छ, कुनै दिन के गर्छ।
जसरी मेरो दाइले आफ्नो सिगरेट कभर गर्नु खोज्छ हो त्यसरी नै हामीले यसलाई कभर गरिदिने गाइस। के गर्नु, यस्तै छ ढक्कन लगाइदिने।
ल
अब ठ्याक्क हाम्रो यो 10 मिनट पछि यो पाकिसक्छ नि, हामी तपाईँलाई चलाएर देखाउँछौँ यो बिरयानीको क्वान्टिटी क्वालिटी कस्तो छ भनेर। तबसम्म बाई।
ल साथीहरू, अब हामी 10 मिनटपछि भेट्नेछौँ, त्यति बेलासम्मको लागि। साथीहरू 10 मिनट भइसकेको छ र अब हामी तपाईँहरूलाई बिरयानी अनबक्सिङ गरेर देखाउनेछौँ। मतलब भाँडो अब निकाल्ने हो, सरी भाँडो के गर्ने, ढक्कन खोल्ने अनि हजुरलाई बिरयानी देखाउने।
यो ढक्कन खोल्ने।
Let the battle begin. Oh my god, what is this?
अब यो बिरयानीलाई जहिले पनि चलाउँदाखेरि हामीले बिचबाट लियौँ भने नि यो चामल टुक्रा टुक्रा हुन्छ होइन।
Oh
चामल टुक्रा नहोस् भन्नको लागि हामीले त लङ ग्रेन बासमती लियौँ नि त, त्यही भएर हामीले त्यसरी नचलाउने, हामीले यो राख्नुपर्छ त भारी छ। यसलाई हामीले ठ्याक्क यसरी पक्रिने एक हातले है भाँडा। अनि यो बिरयानीको टेक्सचर हेरौँ है त, यहाँ हेर्नु है त, यहाँ हेर्नु, यो बिरयानी पर्फेक्ट छ कि छैन भन्ने कुरा नि यहाँबाट थाहा हुन्छ।
texture, oh my god, texture हेर्नु साथीहरू, टेक्सचर
यहाँ हेर्नु है त, हामीले यताबाट निकाल्दाखेरि नि ठ्याक्क यो तपाईँले यो बिरयानी तपाईँले उ त्यो बिरयानी अवसरमा हेर्नुभयो होला होइन, तर तपाईँले चाहिँ अब घरमा पनि बनाएर खान सक्नुहुन्छ होइन। यो मैले यहाँ हेर्नुहोस् त, यो ठ्याक्क बाहिरको बिरयानी जस्तै छ होइन कि छैन त है, यस्तै हुन्छ होइन।
छ छ।
अनि तपाईँहरूले चाहिँ रमजानको मिनिङ थाहा छैन होला होइन। अब चाहिँ हामीले सिरियस मजाक नलिकन हामी रमजानको बारेमा एक्सप्लेन गर्छौँ होइन। रमजान भनेको चाहिँ खास गरेर होइन, जसरी त्यो साइन्सले चाहिँ के भन्छ भन्दाखेरि 11 महिना खानु। अनि हाम्रो नेपाली फ्रेन्डहरूलाई थाहा हुनु परेन
ए भयो, छोडिदिए, नभन, छोडिदिए, नसुन्ने, नसुन्ने। सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहुन्छ साथीहरू। रमजानको बारेमा एकदम डिटेलिङ तपाईँ थाहा।
सर कस्तो राम्रो, म सोचेको थिइनँ यतिखेर पर्फेक्ट बन्छ भनेर होइन।
ल बिरयानीमा ध्यान दिनु ल।
अनि हामीले चाहिँ बिरयानी चाहिँ स्पेसल हामीले कोकसँग खान्छौँ होइन, कोकसँग चाहिँ मिठो हुन्छ। अनि यो हाम्रो रायता हो जुन दहीसँग र मसलासँग बनेको हुन्छ, यो हाम्रो अचार, अनि यो हाम्रो फ्रुट है त स्यालेड।
र साथीहरू आजको लागि यति नै, मिलते हैं।
सबैलाई रमजान मुबारक।
र सबैजनाले रमजान मुबारक पनि मैले भन्न चाहेँ।
म यही दुआ गर्छु कि जति पनि भाइ बहिनीहरू रोजा बस्नुहुन्छ होइन, सबैलाई चाहिँ राम्रो अफ्तारीको अल्लाह ताला सबैलाई राम्रो अफ्तारी अता फर्माओस् होइन, सबै घरमा चाहिँ खान पाउन् होइन।
सबैजनाले खान पाओस्, मतलब मिलोस् जुडोस् भन्न खोज्नु भएको।
अनि यदि हजुरहरूलाई पनि अफ्तारी गर्न अलिक दुःख हुन्छ नि त हजुरहरूलाई जहिले पनि हाम्रो घरमा अफ्तारी गर्नको लागि स्वागत छ
एकदम आउन सक्नुहुन्छ, हामी नै भन्दिनौँ साथीहरू।
एकदम।
अब एमडी दाईको मन कति ठुलो छ थाहै छ तपाईँहरूलाई, हाम्रो घरमा सबैजनाको मन ठुलो छ साथीहरू।
हजुर अफ्तारी गर्न आउन सक्नुहुन्छ।
र भयो, ल भयो, भिडियो धेरै लामो। र साथीहरू आजको लागि यति नै, मिलते हैं दूसरे भ्लग पे।